देखि एसकेएम सरकार आएको छ, एसकेएम पार्टीले सरकार बनाएको छ। यो सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा बारम्बार तपाईँको अगाडि आइरहेको छ र जसरी दार्जिलिङको एमपी जो हुनुहुन्छ उहाँले पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा बारम्बार गर्नुहुन्छ, पार्लियामेन्ट पनि गर्नुहुन्छ, यहाँ दार्जिलिङमा आएर पनि गर्नुहुन्छ र हाम्रो मुख्यमन्त्रीको सम्बन्ध उहाँसँग धेरै नै नजिकको सम्बन्ध छ भने विशेष गरेर यो सरकारले यसको जवाब दिनुपर्ने हुन्छ। एसकेएम पार्टीको सरकारले, मुख्यमन्त्रीले यसको जवाब दिनुपर्ने हुन्छ र एसकेएम पार्टी सरकारमा आएकोदेखि त सिलगढी नै लगभग सिक्किमको समर क्यापिटल भयो, सिलगढी विन्टर क्यापिटल सरी, जब जब पनि अलिक जाडो हुन्छ सिलगढीमै हुन्छ सबै मिटिङ। र त्यसले गर्दाखेरि यसमा पनि रुलिङ पार्टीले नै यो विषयमा उहाँहरूले चिन्तन मनन गर्नुपर्ने हुन्छ, उहाँहरूले यस्तो स्टेटमेन्टको विरोध गर्नुपर्ने हुन्छ। जसले पनि आज एकीकरणको कुरा गर्दैछ उहाँहरू सिक्किम विरोधी हो र यसमा सिक्किम सरकारले कडाभन्दा कडा एक्सन लिनुपर्छ, तर उहाँहरूले लिँदैन। उहाँहरूले एक्सन चाहिँ हाम्रै सिक्किमको जनतामाथि मात्रै।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
आउनु भएको छ। यहाँहरू सम्पूर्णलाई पार्टीको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट नयाँ वर्षको हार्दिक हार्दिक शुभकामना र साथसाथै आजको यस प्रेस कन्फरेन्सलाई यसरी तपाईँहरूको माध्यमद्वारा जो जतिले पनि हेर्नुहुँदैछ समग्रमा सारा सिक्किमे जनतालाई पार्टीको तर्फबाट अनि आफ्नो व्यक्तिगत तर्फबाट नयाँ वर्ष 2024 को 25को शुभकामना दिँदै र 2025 वर्ष यहाँहरू सबैको जीवनमा नयाँ सम्भावनाहरूको वर्ष होस्, एकदम सफल वर्ष होस् भन्दै शुभकामना व्यक्त गर्दै विशेष सिटिजन एक्सन पार्टीले सिक्किमको जनसरोकारको मुद्दाहरू जनताको हितमा, जनताको पक्षमा जब जब पनि सरकारले कुनै पनि कार्यक्रम, सरकारको कार्यक्रम जनता विरोधी हुन्छ, जनताको हितमा हुँदैन र अहिले यहाँहरू सबैलाई थाहा नै छ कि सिक्किममा 32 मुख्य सरकार छ है, 32 जना विधायक आज एउटै रुलिङ पार्टीकोमा छ र यो अवसर, यो यस्तो परिस्थितिमा अन्यहरू पार्टीहरूले कुराहरू जनताको पक्षमा नराखेको बेलामा सिटिजन एक्सन पार्टी निरन्तर जनताको लागि, जनताको हितमा बोल्ने पार्टी बनेको छ र हामी यो प्रेस कन्फरेन्स माध्यमद्वारा सरकार पक्षलाई भन्न चाहन्छौँ कि जसरी रामायणमा 10 टाउके रावणको सामना राम अनि उहाँको सेनाले गरेको थियो सत्यको लागि, त्यसरी नै सत्यको बाटोमा, न्यायको बाटोमा सिटिजन एक्सन पार्टी यो 32 मुखे सरकारलाई सामना गर्न हामी निरन्तर लागि परेको छौँ र हामी जनताको हितमा, जनतालाई न्याय दिनको लागि कुनै पनि कसरत, हामी कुनै पनि कसर छोड्ने छैनौँ। र हामी आज विशेष 3वटा मुद्दामा सिक्किमे जनतालाई सम्बोधन गर्न चाहन्छौँ र सरकारलाई प्रश्न तेर्साउन चाहन्छौँ। सबैभन्दा पहिलो मुद्दा भनेको यहाँहरू सबैलाई थाहा भएकै कुरा हो कि 1 जनवरी 2025 को दिन, जुन दिन सारा भारतमा एउटा नेसनल हलिडेको रूपमा मानिन्छ, 1 जनवरीको दिन हतार हतार वर्तमान एसकेएम पार्टीको सरकारले retired chief secretary, retired IAS Shri BB Pathak, जो सिक्किमको मुख्य सचिवको रूपमा 2022 देखि उहाँले सेवा पुर्याउनु भएको थियो र उहाँको 2022मा जब नियुक्ति भयो, अपोइन्टमेन्ट भयो, त्यो समयमा पनि उहाँको नियुक्ति, उहाँको अपोइन्टमेन्ट विवादित अपोइन्टमेन्ट थियो, कन्ट्रोभर्सियल अपोइन्टमेन्ट थियो। कारण उहाँभन्दा दुईजना सिनियर सिक्किम काडरको आइएएस अफिसरहरूलाई बाइपास गरेर गोले सरकारले श्री विजय भूषण पाठकलाई चिफ सेक्रेटरी बनायो र 2 वर्षको कार्यकाल पुरा भएर पनि उहाँको रिटायरमेन्ट भइसक्दा पनि यो सरकारले फेरि श्री विजय भूषण पाठकको टेन्योरलाई 3 महिनाको लागि उहाँलाई एक्सटेन्सन दियो। र एसकेएम पार्टी, जुन पार्टी सरकार आउनुभन्दा अगाडि एक्सटेन्सनको घोर विरोध गर्थ्यो, पूर्व सरकारले एक्सटेन्सन गर्यो, युवाहरूको भविष्य भाग्य भविष्य खायो भन्दै आरोप लाउने पार्टी आज सत्तामा आएर सबैभन्दा बेसी एक्सटेन्सन दिने सरकार भारतमा कुनै छ भने यो वर्तमान एसकेएम पार्टीको सरकार हो। र 3 महिना विजय भूषण पाठकज्यूलाई एक्सटेन्सन दिएर पनि त्यतिमा नपुगेर 1 तारिकको दिन हतार हतार उहाँलाई देशमै कहीँ नभएको, भारत देशमा कुनै पनि राज्य सरकारले नदिएको पद chief administrator cum cabinet secretary भनेर बीबी पाठकज्यूलाई फेरि उहाँहरूले नयाँ अपोइन्टमेन्ट दिएको छ र यसमा सिटिजन एक्सन पार्टी घोर विरोध गर्दछ र जुन यो अपोइन्टमेन्ट छ, यो अपोइन्टमेन्ट सरासर श्री बीबी पाठकज्यूलाई हाम्रो मुख्यमन्त्रीले गुण लगाएको, उहाँलाई फेभर गरेको। किन भन्दाखेरि उहाँको जुन नियुक्ति छ सुरुदेखि नै विवादित हो र म श्री विजय भूषण पाठकज्यूको कार्यकालमा सिक्किमले के के उपलब्धि पायो त्यो तपाईँहरूको सामने राख्न चाहन्छु। उहाँको चिफ सेक्रेटरीको कार्यकालमा सिक्किममा एकजना स्वर्गवास भएको शिक्षकको transfer order Shri Vijay Bhushan Pathak chief secretary हुँदै निक्ल्यो। एकजना मरेको व्यक्तिको नामको ट्रान्सफर अर्डर उहाँको समयमा निक्ल्यो। सँगसँगै सिक्किममा व्यापक रूपमा नयाँ सरकार आएको बादमा यो नयाँ एसकेएम पार्टीको नयाँ कार्यकाल सुरु भएको बादमा व्यापक भिक्टिमाइजेसन र व्यापक टर्मिनेसन, जब टर्मिनेसन आज सिक्किमको युवाहरूको उहाँकै कार्यकालमा भएको छ। र यसरी घरिघरि एकैजना व्यक्तिलाई यसरी सरकारले एउटा ठुल्ठुलो औदामा राख्नु, अनि यो औदाको विषयमा अलिकति भन्न चाहन्छु। भारत देशमा ब्युरोक्रेटिक ढाँचामा हेर्नु हो भने आइएएसहरू, यदि हामीले आइएएसहरूको ढाँचा हेर्नु हो भने सबैभन्दा टपमोस्ट ब्युरोक्रेटिक पोस्ट भनेको क्याबिनेट सेक्रेटरी हो, जो चाहिँ सेन्ट्रल लेभलमा हुन्छ। र क्याबिनेट सेक्रेटरी जो सेन्ट्रल लेभलमा हुन्छ उहाँ भारतको सबैभन्दा हाइएस्ट ब्युरोक्रेट हुनुहुन्छ र उहाँको आफ्नो रोल र पावर उहाँको संविधानले दिन्छ। तर राज्यहरूले यसरी राज्य सरकारहरूले क्याबिनेट सेक्रेटरी बनाएको यो सायद लाग्छ सिक्किमको यो जुन सिक्किमले बनाएको छ यो पहिलोपल्ट हो। र सँगसँगै अर्को विषय, अर्को एकदमै यो इमेच्योर डिसिजन जुन एसकेएम पार्टीले लिएको छ त्यो के हो भनेदेखि क्याबिनेट सेक्रेटरी जो छ क्याबिनेट सेक्रेटरीलाई क्याबिनेट मन्त्रीकै स्टेटस, क्याबिनेट मन्त्रीकै दर्जा दिएर चाहिँ बराबरीमा राखेको छ। र विजय भूषण पाठकज्यू चाहिँ आज भारतको सबैभन्दा पावरफुल ब्युरोक्रेट बनायो एसकेएम पार्टीले। किन भन्दा भारत देशको क्याबिनेट सेक्रेटरीको स्टेटस पनि क्याबिनेट मिनिस्टरको सम्मान हुँदैन, उहाँको बराबरीमा हुँदैन। किन भन्दा क्याबिनेटको सेक्रेटरी मात्रै हो नि त उहाँ त। तर सिक्किममा विजय भूषण पाठकलाई पीएस गोले नेतृत्व सरकारले क्याबिनेट मन्त्री दिएर यो देशमा एउटा नौलो उदाहरण, एउटा नयाँ इक्जाम्पल सेट गरेको छ। र यस विषयमा सिटिजन एक्सन पार्टीको अध्यक्ष श्रीमान गणेश कुमार राईज्यूले पिएमओमा, प्रधानमन्त्रीको कार्यालयमा आदरणीय नरेन्द्र मोदीज्यूको अफिसमा पनि हामीले यो चिठी लेखेको छौँ। र उहाँको जुन यो अपोइन्टमेन्ट छ यो अपोइन्टमेन्ट सरासर सिक्किम विरोधी हो। र आज सिक्किम जुन समयमा आज सिक्किम छ, आर्थिक मन्दी, आर्थिक आज हालत सिक्किमको हेर्नु हो भने एकदमै कमजोर रहेको छ। र यस्तो हालतमा एकजना रिटायर्ड ब्युरोक्रेटलाई फेरि पनि क्याबिनेट मन्त्रीको दर्जा दिएर यत्रो ठुलो औदामा राख्नु के औचित्य लिएर राखेको छ, के कारणले राखेको छ, यसको स्पष्टीकरण हामी सिक्किमको मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूलाई माग्छौँ। उहाँले प्रेसमा आएर बीबी पाठकज्यूले सिक्किमलाई के के सहयोग गर्यो, उहाँको चिफ सेक्रेटरी हुँदा कार्यकालमा सिक्किमले के के पायो, के के गुमायो, के के फाइदा पुगेको छ त्यो भन्नुपर्छ। र हाम्रो पार्टी, हामीलाई त लाग्छ कि आज बीबी पाठकज्यूलाई यसरी बारम्बार एक्सटेन्सन दिएर यसरी पदोन्नति दिनु भनेको काहीँ न काहीँ उहाँहरू मुख्यमन्त्री र दुईजना व्यक्तिको बिचमा केही इन्भेस्टमेन्टहरू त छैन, उहाँहरूले काहीँ लगानी गरेको छैन, कुनै हिसाब मिलेको छैन जस्तो लाग्दैछ हामीलाई। त्यसले गर्दाखेरि मुख्यमन्त्रीले यसको स्पष्टीकरण दिनुपर्छ। एकजना व्यक्तिलाई घरिघरि देशमै नभएको पदहरू दिएर राख्नु यो सिक्किमको जुन जनताको, आम जनता ट्याक्स पेयरको पैसा छ, त्यो ट्याक्स पेयरको पैसामा चाहिँ यसरी आज रिटायर्ड मान्छेहरूलाई मौज मस्ती गर्नु दिनु भनेको सिक्किम विरोधी हो। यसमा हामी जवाब माग्छौँ र एसकेएम सरकारलाई हाम्रो प्रश्न छ। दोस्रो मुद्दा, जुन मुद्दा अहिले सामाजिक सञ्जालमा एकदमै अहिले भाइरल हुँदैछ र त्यो मुद्दा के हो भन्दाखेरि राबङ्लामा एउटा कार्यक्रममा सिक्किमको मुख्यमन्त्रीले एउटा भाषण गर्ने सिलसिलामा उहाँले एनाउन्स गर्नुभयो कि सिक्किमको 50औं भारतको राज्य भएको 50औं वर्षगाँठमा 50th anniversary जो हामी यो वर्ष मनाउँछौँ, त्यसको अवसरमा मुख्यमन्त्रीले अहिलेको एसकेएम सरकारले युके युनाइटेड किङडम बेस्ड एकजना पपुलर सिङ्गर हुनुहुन्छ एड सेरिन, उहाँलाई सिक्किममा भित्राउने एउटा कार्यक्रम राख्ने भनेर उहाँले घोषणा गर्नुभएको छ। र यसमा त हाम्रो पार्टीले बारम्बार यो जुन उहाँको एनाउन्समेन्ट छ, जुन सरकारले यो प्रोग्राम राख्छु भन्दैछ, यसको हामीले विरोध जनाएका छौँ। र हाम्रो विरोध किन भन्दाखेरि हाम्रो विरोधमा धेरैवटा कारणहरू छ र त्यो कारणहरू यहाँहरूलाई बताउँदै जुन मुख्यमन्त्रीले भाषण गरेको छ, आज मुख्यमन्त्री, सिक्किमको मुख्यमन्त्री जो हुनुहुन्छ उहाँ चाहिँ मुख्यमन्त्री नभएर चाहिँ मुख्य तपाईँको चिफ म्यानेजरको जस्तो रोल, कुनै इभेन्ट कम्पनीको, इभेन्ट म्यानेजमेन्ट कम्पनीको चाहिँ चिफ म्यानेजरको जस्तो रोल उहाँले निभाउनु हुँदैछ। मेलामा मेला सिक्किममा होइन, यसरी बाहिरबाट सिङ्गर ल्याएर के प्रमाण गर्नु खोजेको, यो मुख्यमन्त्री अथवा एसकेएम पार्टीले जवाब दिनुपर्छ। र एड सेरिनको जुन नोमिनल फिज हुन्छ, उहाँले दुनियाँभरि प्रोग्रामहरू गर्नुहुन्छ, सो कन्सर्ट गर्नुहुन्छ, त्यो हामीलाई पनि थाहा छ। र उहाँले लगभग 30 देखि लिएर 40 करोड एउटा सोमा 2 घन्टा गीत गाएको चाहिँ एड सेरिन जो छ उहाँले 40 करोडसम्म पैसा लिन्छ। र 40 करोड पैसा आज सिक्किम सरकारकोमा छ त? आज 10,000 रुपियाँ तलब दिएर हाम्रो सिक्किमको युवाहरूलाई काम दिएको छ, तर 10,000 तलब पनि यो सरकारले दिनु सकेको छैन समयमा। मलाई हिजो मात्र कोअपरेसन डिपार्टमेन्टको धेरैजना इम्प्लोइजहरूले मेसेज गर्नुभएको थियो, तपाईँहरूले हाम्रो लागि बोलिदिनुहोस्, एक वर्ष भयो तलब नपाएको भनेर भन्दैछ। र यो 40 करोड पैसा चाहिँ यदि हामीले यो सरकारले स्यालेरी दिनु हो भने सिक्किमको 40,000 युवाहरूको एक महिनाको स्यालेरी चाहिँ एकजना व्यक्तिलाई 2 घन्टा गीत गाउनुको लागि दिँदैछ। त्यस्तो प्लान चाहिँ यो सरकारको छ। र यो सरकार चाहिँ सरकार चलाउनुमा बेसी फोकस नगरेर मनोरञ्जन अनि मौज मस्तीमा बेसी फोकस गरिरहेको छ। 50 वर्ष हाम्रो सिक्किम राज्य बनेको 50 वर्षको जब यो एउटा गोल्डन अपर्च्युनिटी आउँछ, त्यो समयमा त सिक्किमले आफ्नो कल्चर, आफ्नो ट्रेडिसन, अहिलेसम्म सिक्किमले गरेको उपलब्धिहरू गिनाउनु पर्ने हो, देशलाई दुनियाँलाई त्यसरी देखाउनु पर्ने हो। तर 40-40 करोड दिएर एकजना सिङ्गर आउँछ, 2 घन्टा आएर गीत गाउँछ, मान्छेहरू भेला भएर नाच्छ, त्यसमा 40 करोड खर्च गर्ने। र यो 40 करोड हामी भन्नु चाहन्छौँ, तपाईँले यदि मुख्यमन्त्री साहब चाहिँ, गोले साहब चाहिँ यदि जनता पक्षमा हुनुहुन्छ, जनताको हितमा हुनुहुन्छ भने यो 40 करोडको रम्फूदेखि रोडाथाङको बाटो जुन छ, तपाईँहरू नि हिँड्नु भएको होला, त्यो बाटोको हालत यति तपाईँको नाजुक छ, त्यहाँनिर अब यस्तै हालत अब रह्यो भने यो आउने बर्खामा गाडी कुद्दैन। त्यो 40 करोडले त्यहाँको रोड कार्पेटिङ गर्नुहोस्। तपाईँले यो 40 करोडले देन्ताम टु गेजिङ, देन्तामदेखि गेजिङ जाने बाटो कार्पेटिङ गर्नुहोस्। यो 40 करोड तपाईँले जुन यहाँ एउटा सिङ्गरमाथि 2 घन्टा गीत गाउनलाई खर्च गर्दैछ, त्यो पैसा चाहिँ नर्थ सिक्किमलाई लाचेन, जङ्गु, मङ्गन अनि लाचुङलाई जोड्ने बाटोको लागि तपाईँले खर्च गर्नुहोस्। स्कलरसिप तपाईँले काटेको छ सिक्किमको विद्यार्थीहरूको स्कलरसिप बढाउनुहोस् यो 40 करोड पैसाले। सिक्किमको 1000 भन्दा बेसी स्कुलहरूमा मिड डे मिल खाना पकाउने जसको तलब मात्र 2000 हो, 2000 पैसा तपाईँहरूले 2-3 वर्ष भयो नदिएको, उहाँहरूलाई तलब दिनुहोस्। यो पैसाले तपाईँले सिक्किममा मेडिकल कलेज बनाउनुहोस्। सिक्किम सरकारको मेडिकल कलेज खोइ? अन्य अरू देशमा अन्य अरू राज्यले आफ्नो राज्य स्तरीय राज्य सरकारको मेडिकल कलेज बनाएको छ, तर हाम्रो सरकारकोमा मेडिकल कलेज बनाउने पैसा छैन। नाचगान गर्नुको लागि एकदमै तपाईँको पैसा धेरै मात्रामा छ, त्यस्तो यो सरकारले प्रुभ गर्दैछ। त्यसले गर्दा हामीले यसरी बाहिरको सिङ्गर ल्याएर गीत गाउनुमा हाम्रो आपत्ति होइन हो। आज सिक्किमको युवाहरूलाई एड सेरिन मनपर्छ, मलाई व्यक्तिगत रूपमा मलाई मनपर्छ उहाँको गीतहरू, तर हाम्रो अवस्था छैन नि त त्यस्तो। आज पैँचो मागेर बाँकी ल्याएको पैसामा चाहिँ घिउ खानु हुँदैन। र सिक्किम सरकारलाई हामी भन्नु चाहन्छौँ, राज्यको आर्थिक स्थिति यति डामाडोल छ, बाटोघाटो कुनै ठिक छैन, हस्पिटलमा जानुहोस्, कुनै हस्पिटलमा आज 10 रुपियाँको सिरिन्ज धरी पनि पाउँदैन। अनि यस्तो अवस्थामा चाहिँ पैसा मनोरञ्जनमा उडाउने यो सरकारको जुन कार्य छ, यसमा हामी यसको घोर विरोध गर्छौँ, यसमा हाम्रो घोर आपत्ति छ। र सिक्किम सरकारले यो विषयहरू, हामीले भनेको विषयहरूमा काम गर्नुहोस्, सबैलाई समयमा तलब दिनुहोस्, ओल्ड एज पेन्सन पाउने जति पनि ओल्ड एज सिटिजन्सहरू छ उहाँहरूलाई पेन्सन टाइममा दिनुहोस्। यो सबै गर्यो भने अनि सिक्किमको आर्थिक स्थिति यदि राम्रो हुनु हो भने त हाम्रो एड सेरिनज्यू मात्रै किन, टेलर स्विफ्ट ल्याउनुहोस् अर्को महिना, दुआ लिपा लिएर आउनुहोस्, अन्यहरू उहाँहरूभन्दा प्रख्यात सिङ्गरहरू ल्याएर लो, बिटिएस लिएर यहाँ नाचगान गर्दा भयो नि त। तर सरकारको हालत चाहिँ हरिकङ्गाल छ, 40 करोड चाहिँ एकैजना सिङ्गरलाई दिने, यसमा सरकारले स्पष्टीकरण दिनुपर्छ। र यसरी राज्यको पैसा कुनै पनि व्यक्तिको, कुनै पनि मन्त्री मुख्यमन्त्रीको आफ्नो सम्पत्ति होइन। राज्यको पैसा भनेको राज्यको नागरिकको हितमा उहाँहरूलाई सुविधा दिनुको लागि, सर्भिसेस प्रोभाइड गर्नुको लागि युज हुनुपर्छ। र यसरी एक दुईजना व्यक्तिको व्हिम्स एन्ड फ्यान्सिसले एक दुईजना व्यक्तिको आफ्नो मनोरञ्जनको लागि यसरी सिक्किमको पैसा खर्च नगरिदिया जाओस् भनेर सम्माननीय मुख्यमन्त्रीलाई हामी भन्नु चाहन्छौँ। यसै गरेर अर्को मुद्दा भनेको यहाँहरू सबैलाई थाहा छ, सिक्किम चाहिँ अब अन्यहरू राज्यहरू जस्तै उत्तराखण्डलाई देवभूमि भनेर चिन्छौँ हामी, होइन, हिमाचल प्रदेशलाई देवभूमि भनेर चिन्छौँ, तर सिक्किमलाई चाहिँ मेला भूमि भनेर चिन्दैछ देशभरि। हरेक 2 किलोमिटर 3 किलोमिटरमा आज मेला लागिरहेको छ। मेला सालैभरि, पहिला पहिला त अब हामीलाई थाहा भएको कुरा माघे सङ्क्रान्तिको समयमा मेला लाग्थ्यो, अहिले त सालैभरि तम्बोला खेल्नेहरूले खेलाइरहेको छ, जुवा तास तपाईँको मेलामा यति बेसी छ।
र बिहान 6 बजीदेखि लिएर रातिको 11-12 बजीसम्म चाहिँ लाउड म्युजिकमा, लाउड साउन्ड सिस्टममा जब तम्बोला खेलाइन्छ, हाम्रो सिक्किमको विद्यार्थीहरूको भविष्य एकदम सङ्कटमा छ। मलाई धेरै गान्तोक वरिपरिको धेरैजना चिन्तित नागरिकहरूले फोन गरेर भन्नुभयो, यो मुद्दामा तपाईँले बोलिदिनुपर्छ। किन भन्दाखेरि आउने 15 फेब्रुअरीदेखि क्लास 10 अनि 12 को बोर्ड परीक्षा सुरु हुन गइरहेको छ र सिक्किमको बोर्ड परीक्षाको पोहोरको सालको रिपोर्ट तपाईँहरूलाई म पढाएर सुनाउन चाहन्छु। सिक्किममा क्लास 10 मा मात्रै 34%, 34% स्टुडेन्टहरू पोहोरको साल फेल भएको छ। 23% क्लास 12 मा फेल भएको छ। र जुन माहौल सिक्किममा अहिले मेलाको कारणले चलिरहेको छ, स्टुडेन्टहरू एकदमै डिस्टर्ब भइरहेको छ, कोचिङ सेन्टरहरू चलेको छैन, कारण यति बेसी तपाईँको लाउड साउन्ड सिस्टम मेलाहरूमा प्रयोग हुँदैछ र मेलाहरूको अनुमति त सरकारले दिन्छ नि त। र सरकारले एकपट्टि विद्यालय क्लोज गर्दैछ, गभर्मेन्ट स्कुलहरू क्लोज गर्दैछ, अर्कोपट्टि तपाईँको बोर्ड इक्जाम आउँदाखेरि उहाँहरूलाई कुनै चिन्तै छैन। हामी एजुकेसन डिपार्टमेन्टलाई पनि यहाँबाट भन्न चाहन्छौँ, यो जति पनि मेलाहरू लाग्दैछ यसमा नियन्त्रण गर्नुहोस्। तपाईँहरूले जुन त्यहाँनिर साउन्ड सिस्टम छ त्यो साउन्ड सिस्टमलाई अलिक हल्ला कम्ती गर्नुहोस्, हाम्रो विद्यार्थीहरू पढोस्। अब यस्तै पाराले हो भने त योपालि यो 34% जुन फेल भएको छ, अब इन्भाइरोमेन्ट चाहियो नि पढ्ने विद्यार्थीहरूलाई त एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट चाहिन्छ, तर सिक्किममा त्यो छैन मेलाको कारणले गर्दाखेरि। र त्यसले गर्दाखेरि हामी चाहन्छौँ सरकारले यो मेलाहरू जहाँ पायो ती जहिले पायो जुनै पनि समयमा यसरी नलगाइदिया जाओस्। सरकारले यसमा कडाभन्दा कडा नोटिफिकेसन निकाल्नुपर्छ, मेलाको टाइमिङ जुन छ त्यो टाइमिङलाई पनि नियन्त्रण गर्नुपर्छ, अनि सँगसँगै जुन त्यहाँनिर साउन्ड सिस्टम युज हुँदैछ त्यसमा पनि नियन्त्रण गर्नुपर्छ र हाम्रो सिक्किमको क्लास 10 र 12 को विद्यार्थीहरूको भविष्य चाहिँ उज्जवल बनाउनु हो भने यो मेलाहरूमा नियन्त्रण सरकारले गर्नुपर्छ भनेर पनि हामी यहाँबाट भन्न चाहन्छौँ। अनि अर्को अब मेलाकै कुरा गर्नुपर्दा आज सिक्किमको मुख्यमन्त्री तपाईँको मेलाहरूको लागि यति उत्साहित हुनुहुन्छ, भाषणमा मेलाको डल्लै प्रोग्राम लिस्ट पढेर सुनाउनु हुँदै थियो। 13 दिसम्बरको दिन छुजाचेन निर्वाचन क्षेत्रमा छुजाचेन सिनियर सेकेन्डरी स्कुलको प्लेटिनम जुब्लीको कार्यक्रम थियो। 75 साल पुरा भएको कार्यक्रम एकदमै अब ऐतिहासिक प्रोग्राम छुजाचेन स्कुलमा थियो र त्यहाँको एसएमसीले मुख्यमन्त्री महोदयलाई त्यो दिनको लागि मुख्य अतिथि भइदिया जाओस् भनेर चिठी लेख्नु भएको थियो, चिठी काट्नु भएको थियो। तर त्यो प्रोग्राममा, स्कुलको प्रोग्राममा, एउटा सिनियर सेकेन्डरी स्कुलको प्रोग्राममा मुख्यमन्त्री उपस्थित हुनु भएन। किन भन्दा उहाँ चाहिँ त्यो दिन जोरथाङको माघे मेलाको त्यहाँनिर रिभ्यू मिटिङमा जानुभएको थियो। त्यसले गर्दाखेरि यहाँबाट पनि स्पष्ट हुन्छ सरकारको प्राथमिकता कहाँतिर छ। नाचगान गीत मनोरञ्जनपट्टि मात्रै आज यो सरकारको ध्यान छ। जसरी हुन्छ जनतालाई भुल्याउने कोसिस मात्रै उहाँहरूको छ र यो जटिल जटिल विषयहरू शिक्षा, सडक, स्वास्थ्य र यो बुनियादी सुविधाहरू जनताले पाउनुपर्ने त्यसमा कुनै पनि काम छैन। जुन सरकारले बिपाशा भनेर बिजुली, पानी, सडक भनेर चाहिँ आज स्वास्थ्य भनेर आज यो दोस्रो कार्यकाल उहाँले पाउनुभयो। उहाँहरू एक वर्ष भयो सरकार पुगेको, यो बिपाशाको बी पनि उहाँहरूले छुनु भएको छैन। तर यो मेला नाचगान उहाँहरूको बारम्बार सालैभरि नै चल्छ। त्यसले गर्दा यो तमाम मुद्दाहरूमा हामी सरकार पक्षबाट स्पष्टीकरण माग्छौँ र यो सबै मुद्दाहरू यो जति पनि हामीले उठाएको छ यो जनताको पक्षमा रहेको छ, जनताहरूको आवाज हो। त्यसले गर्दाखेरि यो कुराहरू यहाँहरू समक्ष राखे र यहाँहरूको कुनै पनि प्रश्नहरू छ भने यहाँहरूले क्रमैसँग हामीलाई सोध्नु सक्नुहुनेछ। विशेष यसमा क्यापले बारम्बार यो मुद्दामा हामीले आफ्नो चिन्ता व्यक्त गरेको छौँ र पोहोरको साल यहाँहरूलाई थाहा नै छ कि हाम्रो सिक्किमको मुख्यमन्त्रीले सिक्किम सरकारको सबै मन्त्रीहरूलाई लगेर सिलगढीको एउटा 5 स्टार होटेलमा यो 12 लेफ्ट आउट कम्युनिटीको लागि एउटा मिटिङ गर्नुभएको थियो र त्यो मिटिङमा कुनै पनि प्रोटोकललाई भ्याल्यु नगरिकन मुख्यमन्त्री भनेपछि एउटा सिक्किमको मुकुट हो, सिक्किमको प्रशासनको सबैभन्दा ठुलो मान्छेले आज सिक्किम बाहिर यसरी सिलगढीमा गएर मिटिङ जुन गर्नुभएको थियो र त्यो मिटिङ लगतै सकेर हामीले यसको विरोध पनि जनाएको थियो र त्यो मिटिङ सकेकै केही दिनमा एउटा सिलगढीमा बस्नुहुने एकजना व्यक्तिले गीत लेख्नु भएको थियो, दार्जिलिङ सिक्किम एक हो जाए भनेर। अनि त्यसले गर्दाखेरि जबदेखि एसकेएम सरकार आएको छ, एसकेएम पार्टीले सरकार बनाएको छ, यो सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा बारम्बार तपाईँको अगाडि आइरहेको छ। र जसरी दार्जिलिङको एमपी जो हुनुहुन्छ उहाँले पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा बारम्बार गर्नुहुन्छ, पार्लियामेन्टमा पनि गर्नुहुन्छ, यहाँ दार्जिलिङमा आएर पनि गर्नुहुन्छ। र हाम्रो मुख्यमन्त्रीको सम्बन्ध उहाँसँग धेरै नै नजिकको सम्बन्ध छ, घनिष्ठ उहाँहरूको मित्रता छ। त्यसले गर्दाखेरि यो एसकेएम सरकारले काहीँ न काहीँ यो मुद्दाहरूमाथि ध्यान दिनुपर्ने।
आज सिलगढीमा गएर मिटिङ गर्नुपर्ने, आज दार्जिलिङको एमपीलाई गएर एकदमै उहाँलाई तपाईँको हात जोडेर चाहिँ उहाँकोबाट हामीले सहयोग माग्नुपर्ने यस्तो स्थिति कसरी आउँदैछ? र जुन तपाईँले सोध्नुभएको प्रश्न, त्यसमा हाम्रो एकदमै सिटिजन एक्सन पार्टी त एकीकरणको विषयलाई लिएर हामी यसमा सहमत छैनौँ, हामी चाहँदैनौँ। किन भन्दा सिक्किमको आफ्नो आफ्नै अलग्गै छुट्टै एउटा इतिहास बोकेको राज्य सिक्किम हो। हामीले अब यो 50 वर्षको हामी भारतमा एउटा भारतको अभिन्न अङ्ग भएको 50 वर्ष पुग्छ र त्यसले गर्दाखेरि यो जुन पनि मुद्दाहरू उठ्दैछ, यो मुद्दाहरू चाहिँ किन उठ्दैछ, विशेष गरेर यो सरकारले यसको जवाब दिनुपर्ने हुन्छ। एसकेएम पार्टीको सरकारले, मुख्यमन्त्रीले यसको जवाब दिनुपर्ने हुन्छ। र एसकेएम पार्टी सरकारमा आएकोदेखि त सिलगढी नै लगभग सिक्किमको समर क्यापिटल भयो, सिलगढी विन्टर क्यापिटल सरी, जब जब पनि अलिक जाडो हुन्छ सिलगढीमै हुन्छ सबै मिटिङ। र त्यसले गर्दाखेरि यसमा पनि रुलिङ पार्टीले नै यो विषयमा उहाँहरूले चिन्तन मनन गर्नुपर्ने हुन्छ, उहाँहरूले यस्तो स्टेटमेन्टको विरोध गर्नुपर्ने हुन्छ। जसले पनि आज एकीकरणको कुरा गर्दैछ उहाँहरू सिक्किम विरोधी हो र यसमा सिक्किम सरकारले कडाभन्दा कडा एक्सन लिनुपर्छ, तर उहाँहरूले लिँदैन। उहाँहरूले एक्सन चाहिँ हाम्रै सिक्किमको जनतामाथि मात्रै लिने हो। त्यसले गर्दाखेरि हाम्रो स्पष्ट अडान छ, यो एकीकरण हुनु हुँदैन र एकीकरण हुनु सम्भव पनि छैन। सिटिजन एक्सन पार्टी एकीकरणको पक्षमा कहिले पनि हुँदैन।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Punjab State Deere Lohri Makar Sankranti Bumper 2025। प्रथम पुरस्कार 10 करोड ग्यारेन्टीड। ड्र 18 जनवरी। टिकट मात्र 500 रुपियाँ। प्रथम पुरस्कार 10 करोड केवल बिक्री भएका टिकटबाट। हेर्नुहोस् लाइभ ड्र। हेर्ने मात्रै होइन, किन्ने पनि। जाऊ, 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 जाऊ। पन्जाब स्टेट डियर लोहरी मकर संक्रान्ति बम्पर 2024 मा प्रथम पुरस्कार विजेता दिनेश कुमार पाण्डे र चन्ना राम। के तपाईं हुनुहुन्छ यसपालिको करोडपति?
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, 3rd Mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.